हेलो एन्ड नमस्ते साथीहरू, welcome our YouTube channel Yuvraj Explain। आजको यस भिडियोमा हामी नेपालका 10 जना धनी हिरोहरूको बारेमा चर्चा गर्नेछौँ। उनीहरूको कमाई, फिल्म, फिल्म डेब्यू, जीवन इत्यादि बारे चर्चा गर्नेछौँ। त्यसकारण भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गरी बेल आइकन दबाउन चाहिँ नभुल्नुहोला। अब ढिला नगरी सिधै भिडियो सुरु गरौँ। Number 10 Aryan Sigdel. Nepali stylish romantic chocolate hero भनेर चिनिने आर्यन सिग्देलको जन्म सन् 1984 अगस्त 5 का दिन रसुवा नेपालमा भएको थियो। उनले सन् 2007 मा आएको फिल्म किस्मतबाट नेपाली फिल्म क्षेत्रमा डेब्यू गरेका थिए भने उनले 2 दर्जनभन्दा बढी नेपाली फिल्ममा काम गरिसकेका छन्, जसमा उनका केही चर्चित फिल्मको कुरा गर्नुपर्दा मौसम, मेरो एउटा साथी छ, कोही मेरो, कसले चोर्यो मेरो मन, लोफर, नोभेम्बर रेन, नाइ नभन्नु ल 3 र पुकार सार्की जस्ता रहेका छन्। उनको सम्पत्तिको कुरा गर्नुपर्दा 3 देखि 5 करोडसम्म रहेको छ। नम्बर 9 निश्चल बस्नेत। निश्चल बस्नेत नेपाली चलचित्र क्षेत्रका प्रसिद्ध निर्देशक, निर्माता, गायक र अभिनेता हुन्। उनको जन्म सन् 1980 जनवरी 16 का दिन काठमाडौँ नेपालमा भएको थियो भने हाल उनी 44 वर्ष पुगिसकेका छन्। उनका केही चर्चित फिल्मको कुरा गर्नुपर्दा लुट, कबड्डी, टुलकजङ भर्सेस टुल्के, कबड्डी 2, लुट 2, घामर्सेरे, दिमाग खराब इत्यादि रहेका छन् भने उनको नेटवर्थ 4 देखि 6 करोडसम्म रहेको छ। नम्बर 8 दयाहाङ राई। 13 अप्रेल 1980 का दिन खावा भोजपुरमा जन्मेका दयाहाङ राई 2026 का अनुसार 45 वर्ष पुगिसकेका छन्। उनले सन् 2006 मा अनागरिक चलचित्रबाट नेपाली चलचित्र क्षेत्रमा डेब्यू गरेका थिए। झन् उनले खेलेको चलचित्र कबड्डी चालले त नेपालमै सबैभन्दा बढी पैसा कमाउने चलचित्रको दोस्रो स्थानमा नाम लेखाइसकेको छ। उनले सन् 2012 मा आएको फिल्म लुटबाट चर्चा कमाएका थिए। उनका केही अरू चर्चित फिल्मको कुरा गर्नुपर्दा लुट 2, छड्के, लोफर, झोले, कबड्डी 1 2 3 4, वडा नम्बर 6 इत्यादि रहेका छन्। उनको सम्पत्तिको कुरा गर्नुपर्दा 5 देखि 8 करोडसम्म रहेको छ। नम्बर 7 अनमोल केसी। नेपालको मेगा स्टार भनेर चिनिने अनमोल केसीको जन्म 30 मार्च 1994 का दिन काठमाडौँ नेपालमा भएको थियो। उनले सन् 2013 मा आएको फिल्म होस्टेलबाट फिल्म क्षेत्रमा डेब्यू गरेका थिए। अनमोल केसी फिल्मको लागि सबैभन्दा बढी फी चार्ज गर्ने हिरो हुन्। अनमोलले एक फिल्म खेले बापत 50 देखि 80 लाखसम्म लिने गर्दछन्। उनका केही चर्चित मुभीको कुरा गर्नुपर्दा क्री, क्याप्टेन, ए मेरो हजुर 3 4, फर्की फर्की इत्यादि रहेका छन् भने उनको सम्पत्ति एप्रोक्सिमेटली 8 to 9 crore रहेको छ। नम्बर 6 प्रदीप खड्का। सन् 2011 मा स्कोप मुभीबाट फिल्म क्षेत्र डेब्यू गरेका हिरो प्रदीप खड्काको जन्म सन् 1992 मार्च 10 का दिन ललितपुर नेपालमा भएको थियो भने हाल उनी 32 वर्षका छन्। उनले सन् 2015 मा आएको चलचित्र प्रेम गीतमा काम गरेपछि मात्रै चर्चामा आएका थिए। उनका अरू चर्चित फिल्मको कुरा गर्नुपर्दा प्रेम गीत 2 3, लिली बिली, रोज, लभ स्टेसन, प्रकाश, पुजार सार्की इत्यादि रहेका छन्। उनको सम्पत्तिको कुरा गर्नुपर्दा 9 देखि 10 करोडसम्म रहेको छ। नम्बर 5 पल्सा। पल्साको जन्म 23 फेब्रुअरी 1992 का दिन भएको थियो भने हाल उनी 32 वर्षका छन्। उनले आधा दर्जनभन्दा बढी चलचित्रमा काम गरेका छन् भने 300 भन्दा बढी म्युजिक भिडियोमा काम गरिसकेका छन्। उनले चलचित्र क्षेत्रमा नाइ नभन्नु ल 4बाट चलचित्र डेब्यू गरेका थिए भने त्यो बाहेक उनका केही चर्चित फिल्मको कुरा गर्नुपर्दा म यस्तो गीत गाउँछु 1 2, वीर विक्रम 2, जोनी जेन्टलम्यान, शत्रु गते र पुजार सार्की लगायत भने हालसालै चलिरहेको आबाट आमा पनि रहेको छ भने उनको नेटवर्थ 10 देखि 12 करोडसम्म रहेको छ। नम्बर 4 निखिल उप्रेती। नेपालको एक्सन स्टार निखिल उप्रेतीको जन्म सन् 1980 अगस्त 10 का दिन सर्लाही नेपालमा दिनेश उप्रेतीको रूपमा भएको थियो, तर पछि नाम परिवर्तन गरेर निखिल उप्रेती राखेका थिए भने हाल उनी 44 वर्षका छन्। उनले सन् 2000 मा पिजडा मुभीबाट नेपाली चलचित्र क्षेत्रमा डेब्यू गरेका थिए भने हालसम्म 110 भन्दा बढी मुभीमा काम गरिसकेका छन्। उनका केही चर्चित मुभीको कुरा गर्नुपर्दा हामी तीन भाइ, अग्निपथ, अग्निज्वाला, निखिल दाई, दाग, अभिमन्यु, युद्ध, पाले दाई, पापी मान्छे, कर्मयोद्धा, धड्कन, आमाको काख इत्यादि रहेका छन्। उनको सम्पत्तिको कुरा गर्नुपर्दा 12 देखि 15 करोडसम्म रहेको छ। नम्बर 3 भुवन केसी। नेपाली चलचित्र क्षेत्रका पुराना सुपरस्टार भुवन केसीको जन्म 17 सेप्टेम्बर 1956 का दिन काठमाडौँ नेपालमा भएको थियो भने हाल उनी 67 वर्षका छन्। उनी अभिनेता, निर्देशक, निर्माता, गायक तथा राजनीतिज्ञ हुन्। उनले सन् 1983 मा आएको चलचित्र जुनीबाट चलचित्र क्षेत्रमा डेब्यू गरेका थिए। त्यसै गरी अरू चर्चित फिल्मको कुरा गर्नुपर्दा कुसुमे रुमाल, सन्तान, चिनो, कन्यादान, तृष्णा, करोडपति, नेपाली बाबु इत्यादि रहेका छन् भने उनको नेटवर्थ एप्रोक्सिमेटली 15 to 20 करोडसम्म रहेको छ। नम्बर 2 विराज भट्ट। नेपाली खलनायक विराज भट्टको जन्म सन् 1980 मे 13 का दिन धनगढी नेपालमा भएको थियो भने हाल उनी 46 वर्ष पुग्नु भएको छ। उनले थुप्रै नेपाली तथा भोजपुरी एक्सन फिल्ममा काम गरिसकेका छन्। उनले 100 भन्दा बढी नेपाली चलचित्रमा काम गरेका छन्, जसमा धेरै चर्चित मुभीको कुरा गर्नुपर्दा डन, खलनायक, दादागिरी, अग्निज्वाला, प्रहार, मैदान, ज्वाला, देवर बाबु, साङ्लो इत्यादि रहेका छन् भने उनको सम्पत्ति 40 देखि 50 करोडसम्म रहेको छ। नम्बर 1 राजेश हमाल।
नेपाली फिल्म इन्डस्ट्रीका महानायक भनेर चिनिने राजेश हमालको जन्म 8 जुन 1964 का दिन पाल्पा तानसेनमा भएको थियो भने हाल उनी 60 वर्ष पुगिसकेका छन्। उनले युगदेखि युग भन्ने चलचित्रबाट फिल्म क्षेत्र डेब्यू गरेका थिए भने हालसम्म 200 भन्दा बढी चलचित्रमा काम गरिसकेका छन्, जसमा उनका केही चर्चित फिल्मको कुरा गर्नुपर्दा हामी तीन भाइ, अजम्बरी नाता, पाले दाई, कर्मवीर, चोर सिपाही, दादागिरी इत्यादि रहेका छन् भने उनको सम्पत्ति नेपाली हिरोहरूमध्ये सबैभन्दा बढी लगभग 1 अर्बको हाराहारीमा रहेको छ। भिडियो यहाँसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी बेल आइकन दबाउन चाहिँ नभुल्नुहोला।